ठोस फोहोर व्यवस्थापन विषय लिएर हिलदारी सामाजिक संस्था द्वारा एक जनचेतनामूलक कार्यक्रमको आयोजना गरियो। कार्यक्रममा दार्जिलिङ नगरपालिका अन्तर्गत विभिन्न समाज साथै एनजीओका प्रतिनिधिहरू एवं विद्यार्थीहरू साथै व्यक्ति विशेषको उपस्थिति रहेको थियो। कार्यक्रममा विद्यार्थीहरूद्वारा ठोस फोहोर व्यवस्थापन विषय जनचेतनामूलक लघु नाटक पनि मञ्चन गरिएको थियो। हिलदारीले दार्जिलिङ नगरपालिकासँग मिलेर ठोस फोहोर व्यवस्थापन विषय विभिन्न कार्यहरू गर्दै आइरहेको हिलदारीका सहायक प्रबन्धक मोहम्मद सोहेल इस्लामले जानकारी गराएका छन्।
And there is a lot of irresponsible behavior because there is a lack of ownership for the Darjeeling Hills. They come for 7 days or something.
जुन चाहिँ क्वेसन गर्नुभयो है, यो क्वेसनलाई लिएर चाहिँ अब दार्जिलिङ म्युनिसिपालिटीले धेरै नै काम गर्दैछ यो विषय लिएर है, सलिड वेस्ट म्यानेजमेन्ट विषय लिएर धेरै नै काम गर्दैछ। र फर्स्ट अफ अल हामीलाई यत्रो
हाम्रो यो सुन्दर दार्जिलिङलाई के भयो भयो, यता हेरे मैलै मैला, उता हेरे प्लास्टिक नै प्लास्टिक। किन सबैजना चुप बसेको होला? किन यो प्रब्लमको समाधान नै ननिकालेको होला?
अरे अरे, ये देखो, उधर तो एक भी डस्टबिन नहीं, पर यहाँ तो दो दो डस्टबिन है।
ए दाजु, तपाईँलाई थाहा छैन, हाम्रो दार्जिलिङ म्युनिसिपालिटीले त दुई दुईवटा डस्टबिन पो दिएको छ त। पल्लो समाजमा त मैले दुई दुईवटा डस्टबिन देखेको थिएँ, एउटा निलो एउटा हरियो।
हे भगवान, अब ये कचरा कौन सा कौन सा डस्टबिन में डालूं? मुझे तो कुछ समझ में नहीं आ रहा है।
अरे अरे भैया, ये तो बिल्कुल आसान है। गीला मैला हरे डस्टबिन में और सूखा मैला नीले डस्टबिन में डालना होगा।
अब यो गिलो र सुक्खा मैला चाहिँ के हो? गिलो र सुक्खा मैला चाहिँ के हो? भिजेको प्लास्टिकमा चाहिँ गिलो मैला होला र सुक्खामा चाहिँ प्याज र प्याजको बोक्राहरू होला है।
अपुइ, त्यस्तो होइन नि। गिलो मैला भनेको चाहिँ प्याज, टमाटर, भातहरू हो। यिनीहरू चाहिँ मजाले कुहेर जान्छ अनि यो मैलाहरू चाहिँ हरियो बाल्टीमा हाल्नुपर्छ। तपाईँलाई थाहा छ, यो मैलाले नै मल बनेर आफ्नो घरमा फुल, साग सब्जी पो उमार्न सक्छ त।
So good afternoon everyone. My name is Mohammad Sohail Islam. I am the program lead of Hildari. So Hildari is a holistic program which is working on towards the solid waste management with Darjeeling Municipality. Today in the program we have invited several key stakeholders from the government like ASP sir, ULB chairman, Darjeeling Municipality, ADFO sir, and district from some official from the district administration. So in our program today, all the Samaj, all from Darjeeling, and also some local stakeholder, NGO partner, they are also present in the program. And in the program we have skit, we have presented some skit from some school students regarding this segregation, promoting the segregation, and some cultural dance. And also chairman sir felicitated the house with the responsibility of Nirmal Bandhu, Nirmal Sathi and the Samaj.
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको स्यालेरी 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार। स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।